कोसँग पर्यो फेरि हाम्रो छिमेकीको झगडो।
मलाई कसैले राम्रो हाँसो देखायो।
ए हुन्छ माया हुन्छ। यो चाहिँ अरू साइज भन्दा चाहिँ अलि सानोमा पर्छ। कस्तो पर्छ भने कुर्तीको साइज तपाईँको 40 लाग्नेलाई यो चाहिँ 44 लाग्छ, अनि 44 लाग्न यो 48 50 लाग्छ। अनि किनकि अरूभन्दा यो चाहिँ साइज भन्दा पनि ठ्याक्क कुर्ती यो चाहिँ अरू कुर्तीहरू सेट जस्तो लाग्यो त्योभन्दा सानोमा पर्छ माया। हजुरलाई 44 साइज लाग्छ भने हजुरले यहाँ 48 साइज 50 साइज हाल्दा ठिक्क हुन्छ। बिहान बिहानै कराउनु थाले भाइ, के भरे होला भाइ, छि झ्याउलाउने है साथीहरू, यस्तो नि हुन्छ त भाइ। घर कहाँ हो मायाको भन न।
अब।
अरे बा मैले हिजै हालिदिइसकेको छु माया, हिजै पुर्याउनु पर्ने, हिजो खोइ किन पुर्याएन कमेन्ट नि गरिदिएको, फोन उठेन 3 बजे भनेर भन्यो, त्यसपछि आज ल्याइदिन्छ माया।
फोन नउठ्या हो क्या
टिचिङतिर। अनि किन भोलि आज किन छुट्टी भएर?
भोलि दिन मिल्छ भने।
एहे त्यही त यार माया, अब फेरि जहाँको लोकेसन हाल्दा त्यहीँ लान्छ माया, लोकेसन चेन्ज गर्यो भने फेरि एक्स्ट्रा चार्ज लिन्छ क्या तिनीहरूले। फेरि हेरौँ न आज लोकेसन चेन्ज गर्ला, तपाईँको भन्ने बित्तिकै फोन उठेन भने फेरि भोलि फेरि नक्सालतिर ल्याउनुपर्छ, झ्याउ पो हुने भयो त प्यारी। त्यही होइन आजै ल्याइदिन्थ्यो माया नक्साल त, अब आज हजुरले फोन उठाउनु र म भोलि लिन्छु भन्नु न नभए है। अँ त्यहीँ ल्याइदिनुहुन्छ त्यहीँ, किनकि मैले त्यहीँको लोकेसन हालेको छु नि त। हस् माया हस्, ल ल। यसमा कलरहरू टन्नै आएको छ नि भाउजू, यस टन्नै।
मैले चाहिँ
यहाँ यो के भनेर पठाएको छ हेर्नु त, त्यहाँ अर्डर आइरहेको छ जति पनि त। एउटा यो आएको छ भाउजू, यो चाहिँ प्लस साइजको लागि पनि आएको छ कि, अनि कलरहरू चाहिँ, अनि एउटा यो आएको छ कलरहरू चाहिँ, अनि त्यसपछि एउटा यो आएको छ। यो चाहिँ साइजहरू आउँछ कि यो चाहिँ। अनि एउटा यो आएको छ, अनि एउटा यो आएको छ, चारवटा छ, चारवटा कलरमा आएको छ। दुर्गा हेरेको प्यारी लु हेर्नु त, एउटा यो ब्ल्याक भइहाल्यो, कस्तो राम्रो छ, बेली चाहिँ एकदम राम्रो छ कि, कपडाको क्वालिटी पनि राम्रो छ, अनि डिजाइन पनि यस्तो छ। यो बिचमा के हो यो डोरा जस्तो भएको,
के ढिला आएको छु भने के ढिला।
राखिदिनु है रे। हस् ओके, मलाई एउटा है रे। ल भाउजू ल, कुन चाहिँ कलर? एउटा यो ब्ल्याक भयो यो होइन, अनि त्यसपछि यसलाई के भन्छ, ग्रे कलर कि के भन्छ यसलाई, मलाई त कलर पनि भन्न आउँदैन। यो कलर छ हेर्नु, यस्तो बेली हेर्नु न कस्तो राम्रो छ है। अनि त्यसपछिबाट एउटा यो छ हेर्नु त, यो कलर पनि राम्रो छ। यो कस्तो कलर, यो चाहिँ प्याजी प्याजी टाइपको साइज, शिवानी ग्रे। यसमा साइज चाहिँ XL, double XL, triple XL, 4XL है। अनि तपाईँको एउटा यसमा आयो है, ल हेर्नुहोस्। मलाई एउटा फिक्स राख्नु त रे। हुन्छ ल, कुन चाहिँ? मेरो त हाइट सानो छ, मैले लगाउने टी सर्ट र पेन्ट छैन। त्यसरी सानोलाई पनि हुन्छ नि माया, यो सबै हुन्छ हजुरको, सबै मैले राखेको ड्रेसहरूमा चाहिँ साइज अप्सनहरू छ। मेरो प्रोफाइलमा गएर हेर्नु, कुनै लुगाहरू मनपर्छ भने स्क्रिनसट गरेर पठाउनु। यस्तो हुन्छ, अब कुनै कुनै चाहिँ फ्री साइज लाउने हुन्छ, ठुलै खालको हुन्छ, नत्र भन्ने प्राय सबै खालकोमा यसमा साइज छ भनेर सोध्नु, साइज हुन्छ। मैले राखेको टी सर्टहरू प्राय साइजवाला छ है। अनि यो पेन्टमा पनि साइज आउने भइहाल्यो। एउटा जम्पसुटमा हो साइज नआउने भनेको। अब यो हिजो राखेको जम्पसुट त तपाईँको त्यो 75 केजीसम्मलाई हुन्छ त्यो जम्पसुट, त्योभन्दा बढीलाई नभने पछाडि इलास्टिक त हुन्छ, तर त्योभन्दा धेरै मोटोलाई चाहिँ अलि अगाडि बटम लाउन नि गाह्रो हुन्छ। 75 केजीसम्म लान्छ हिजोको जम्पसुट। आज यो आकरको जम्पसुट चाहिँ भिडियो बनाएको छुइनँ, यो चाहिँ 70 केजीसम्म लान्छ।
आउने कुरा गर्नु पर्यो नि होइन, कि कसो कि कसो कसो माया बस्यो। ए फोटो लानुभयो, यो त लगाएको छु नि मैले। ए हो र, यो टाइपको छ, यसमा धेरैवटा कलरहरू छन् होइन, यो टाइपको छ। अनि अर्को पनि छ, पठाउनु ल, म अर्को पनि भिडियो पठाउँछु हजुरलाई। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
हेलो प्यारीहरू, हेर्नु त कस्तो राम्रो कोर्सेट आएको छ। यसमा 6वटा कलर, तर यो भिडियोमा 3टा कलर मात्रै छ। 40 किलोदेखि 115।
हिजोको जम्पसुट कति हो भन्नुमा चाहिँ 1500 हो प्यारी। ल माया, यो कट सेटमा पनि हजुरलाई हुने साइजहरू छ है प्यारी, यो पनि सानोदेखि ठुलोसम्म छ ल। मायाले यसरी माया मार्यो। सबैले स्क्रिनमा डबल ट्याप गरौँ, सबैले ट्याप गरौँ है प्यारीहरू। भयो। माया नै माया छ तिम्रो नाममा, तिमीलाई भेट्न आउँदैछु तिम्रो
मेरै मैले।
रिस उठ्नु र चित्त दुख्नुमा फरक हुन्छ। रिस मरेपछि माया लाग्छ, चित्त दुखेपछि न माया लाग्छ, न आशा लाग्छ, न मन फर्किन्छ।
गुड।
सबै कुरा सहनु जिन्दगीमा।
सबैले ट्याप ट्याप गरौँ ल।
जल्नेहरूलाई जल्न देऊ, कुरा काट्नेलाई।
काट्न देऊ।
हेलो एभ्रिवान, आज चाहिँ मैले वासिङ मेसिनको फुल सर्भिसिङको भिडियो लिएर आएको छु है। धेरैचोटि भनियो वासिङ मेसिन बेला बेलामा सफा गर्नुपर्छ, सर्भिसिङ गर्नु।